है। अनि हामी त्यही, अनि हाम्रो ग्रुप च्याट पनि छ, पिएम के अरे चाहिँ के अरे पिएमको सचिवालय हाम्रो ग्रुप च्याट छ, वाट्सएप ग्रुपमा, वाट्सएपमा छ।
ए सांसदहरूको
होइन त्यो चाहिँ प्रदेश वाइजको।
ए प्रदेश वाइज
अनि हामी आफ्ना मेरो जिल्लाको समस्या मात्रै लेख्यो भने त्यहाँ मैले लेखे बित्तिकै त्यहाँबाट रेस्पोन्स आउँछ, आज आउँछ।
ए जवाफ आइहाल्छ।
जस्तै हिजोको कुरा गरौँ, पिएमको हाम्रो सम्मान्य प्रधानमन्त्रीजीकै सचिवालयबाट फोन आयो, दुईजना IT खटिनु भएको रहेछ।
अँ
उहाँहरूको चाहिँ सर्वे के थियो भने बर्दियाको कुन कुन ठाउँमा फोन लाग्दैन तपाईँले चाहिँ जानकारी दिनु पर्यो।
लाग्दैन है फेरि।
लाग्दैन पनि मैले टिपाएँ पनि, मैले चाहिँ यो ठाउँमा लाग्दैन, यो ठाउँमा लाग्दैन, यो ठाउँमा लाग्दैन, एनसेलको फेरि लाग्छ
अँ लाग्दैन फेरि। अँ तर नेपाल टेलिकमको लाग्दैन।
लाग्दैन, किनभने त्यहाँ चाहिँ उ छैन, के भन्छ टावर छैन।
अँ टावरै छैन। अँ
यो त धेरै राम्रो कुरा हो नि त। टेलिफोनको एउटा कुरा एउटा सेक्टरले सञ्चारको एउटा सेक्टरले हेर्दैछ, जस्तै पुलको एउटा सेक्टरले हेर्दैछ, सडकको एउटा सेक्टरले हेर्छ। यो चाहिँ मलाई चाहिँ यो अहिले चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको काम गराइ चाहिँ मलाई एकदम मन परेको छ। यो एकदम सबै बनिसक्यो।
हुलाकी राजमार्ग बन्यो, सबै बनिसक्यो, उडेर जान सकिन्छ होला।
अहिले त सुतेर जाने के अरे चाहिँ अहिले त 15 मिनट पुगिन्छ नेपालगञ्जबाट गुलरिया, फोर लेन बनिसक्यो। र अर्को चाहिँ अहिले चाहिँ हाम्रो सभापतिज्यू रवि लामिछानेज्यूले पनि चाहिँ उहाँले एउटा नम्बर दिनुभएको छ, उहाँको एउटा आइडी छ, वाट्सएप नम्बर छ। हामीलाई कुन कुन विकासका समस्याहरू कुन कुन मन्त्रालयमा कहाँनिर समस्या छ लेखेर पठाउनुहोस् भने हामी त्यहाँ पठाउँछौँ। पठाइसकेपछि अहिले पनि
अब भनेपछि पहिलाको जस्तो नेता हेरेर व्यक्ति हेरेर बजेट जाने अब त्यो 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 प्र्याक्टिस सकियो।
छैन छैन तर चाहिँ अब प्र्याक्टिस चाहिँ सुरु भएको छ है, तर चाहिँ होइन प्र्याक्टिस त हामीले मैले जुन अहिले भने नि अब
अँ होइन व्यक्ति हेरेर क्या पछि अब वामदेवले भन्दा सञ्जयले भन्दा बढी काम गरेर ठाकुर सिंह थारू देखाइन्छ, देखाइन्छ।
सिस्टमले गर्ने हो। जस्तै मैले भने नि, तपाईँले भन्यो नि अघि पनि मैले रविजी हाम्रो सभापतिजीको मैले चाहिँ कुरा गरेँ नि, अनि हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको जुन सिस्टमको कुरा गरेँ नि, अहिले के भइदियो भने नि, अहिले चाहिँ कस्तो छ भने हामी कुनै जस्तै विकासको योजना कुनै ठाउँमा माग्यौँ भने, जस्तै तपाईँको चाहिँ के भन्छ कुनै एउटा सडक माग्यो भने, पुल माग्यो भने कहाँ हाल्ने भनेपछि प्रपोजल भनेको भौतिक पूर्वाधार मन्त्रालय।
अँ हो अँ
हेर्नुहोस् है कस्तो चाहिँ च्यानल छ। भौतिक पूर्वाधार मन्त्रालयले फाइल कहाँ पठाउँछ? राष्ट्रिय योजना आयोग।
राष्ट्रिय योजना आयोग
राष्ट्रिय योजना आयोगको टिम त्यहाँ बसेर यो फाइल ठिक छ कि छैन भनेर जाँच गर्छ।
हेर्छ, त्यसपछि कहाँ पठाउँछ?
राष्ट्रिय योजना आयोगले फेरि अर्थ मन्त्रालयमा पठाउँछ।
पैसा चाहियो।
अर्थ मन्त्रालयमा के भन्छ? स्रोत चिन्हित गर्छ। अब हेर्नुहोस् है, काम एउटा हो, यहाँबाट यहाँ, यहाँबाट यहाँ भयो के। मेरो चाहिँ भनाइ के हो, मेरो इन्डिभिजुअली भनाइ चाहिँ के हो भने नि, पुल बनाउने काम त पुलले गर्न पऱ्यो नि त, सडक बनाउनेले सडक मात्रै बनाइदिनु पऱ्यो। सडकले पुल पनि बनाउँछ, सडक पनि बनाउँछ, पुलले पुल पनि बनाउँछ, सडक पनि बनाउँछ। यसरी भएन के, आफ्नो काम गरौँ भनेको के।